आँखा भने अहिले पश्चिम बङ्गालको चुनावमाथि छ र यो भिडियो म हजुरहरूसँग वेस्ट बङ्गालको कालिम्पोङ डिस्ट्रिक्टबाट लिएर आइरहेकी छु। र भोलि 4 मेको दिन बङ्गाल इलेक्सनको काउन्टिङ हुन गइरहेको छ। टोटल 294 सिट भए तापनि यसपालि 293 वटा सिटको मात्र काउन्टिङ भइरहेको छ। यानि कि जुन फाल्ता कन्स्टिट्युएन्सी रहेछ त्यसमा अब फेरि रिपोल हुन गइरहेको छ 21 मेमा र त्यसको काउन्टिङ हुन गइरहेको छ 24 मेमा। र जुन इलेक्सनको समय थियो त्यसमा त्यस्तो भाइलेन्स नभए तापनि पोस्ट पोलमा धेरै भाइलेन्सहरू भएको खबरहरू सार्वजनिक भइरहेको छ। र हिजो 11वटा बुथमा रिपोल भएको थियो। र फेरि दोहोऱ्याउन चाहन्छु, जुन फाल्ता कन्स्टिट्युएन्सी रहेको छ त्यसमा 21 तारिक फेरि चुनाव हुन गइरहेको छ र फाल्ताको काउन्टिङ 24 मेमा हुन गइरहेको छ। बङ्गालको भाग्य कसले लेख्नेछ त अब हामी जनताबाट अब जान्नेछौँ भोलिको रिजल्टको बारेमा। र अब हामी यहाँ जनताहरूबाट जान्नेछौँ है, भोलि इलेक्सनको रिजल्ट हुन गइरहेको छ बङ्गालको, कसले जित्छ जस्तो लागिरहेको छ?
त्यो चाहिँ अब भन्नै सकेको छैन है। अब यो चाहिँ म चाहिँ जहाँसम्म लाग्दाखेरि चाहिँ अब उसले जित्छ जस्तो लाग्दैछ है, कमल खरेलले नै जित्छ जस्तो लाग्दैछ। फेरि यता हेर्दाखेरि उसले जित्छ जस्तो पनि लाग्छ ममता ब्यानर्जीले। त्यो केही भन्नु सक्दैन हामी, जनता उयो भइरहेको छ अहिले।
तपाईँहरूले के बङ्गालमा परिवर्तन हेरिराख्नु भएको छ त?
परिवर्तन त हुनैपर्छ नि, नहेर्नु त हुँदैन त।
र कालिम्पोङबाट हामी यो रिपोर्टिङ लिएर आइरहेको छौँ, कालिम्पोङमा कसले जित्छ जस्तो लागिरहेको छ?
कालिम्पोङमा त अब कसले जित्छ जस्तो लाग्छ, ममता ब्यानर्जीले जित्छ कि अब बिजेपीले जित्छ, त्यो त हामी केही भन्नु पनि सक्दैन।
र हामीसँग अर्को युथ जोडिनु भएको छ है। सो योपालि भोट हाल्नुभयो त?
हजुर, मैले हालेँ।
के बङ्गालमा सरकार परिवर्तन हुन्छ जस्तो लाग्दछ त हजुरलाई?
के भन्नु, मलाई त्यस्तो आइडिया छैन नि।
बङ्गालमा टिएमसीले यसपालि गभर्मेन्ट फर्म गर्छ कि बीजेपीले फर्म गर्छ?
बीजेपीले गर्छ।
बङ्गालमा बीजेपी।
बीजेपी।
अब हामी अरूबाट पनि जान्नेछौँ। Hello sir, भोलि पश्चिम बङ्गालको इलेक्सनको रिजल्ट हुन गइरहेको छ, कसले सरकार फर्म गर्छ जस्तो छ यसपालि?
hello. अहिले त केही भन्न सकेको छैन, पिक्चर क्लियर छैन पनि, नेक टु नेक नै छ अहिले, भन्न सकिँदैन।
र कालिम्पोङबाट यो रिपोर्टिङ लिएर हामी मानिसहरूसँग जोडिरहेको छौँ। कालिम्पोङमा सरकार कसले फर्म गर्नेछ? कालिम्पोङमा कसले जित्नेछ? बीजेपी, बीजेपीएम, आइटिजेएफ त्रिकोणीय फाइट देखिरहेको छ, यसमा के भन्नुहुन्छ?
विशेष त बीजेपी र बीजेपीएम नै देख्दैछु, दुइटामा any of them.
Any of them.
Any.
अहिले बजारको वेभ के छ त? कसले जित्छ भनिरहेका छन् जनताले?
दुईपट्टिकै छ, दुईपट्टिकै छ, कसले जित्छ अब क्लियर कट भन्न सकिँदैन।
के बङ्गालमा परिवर्तन चाहिएको छ त यसपालि?
सबैले त्यही आश गरिराखेको छ, भन्दैछ भन्नु त, तर भोटर्सको मुड कस्तो छ, के छ, अर्बन भोटरको बेग्लै छ, रुरल भोटर्सको बेग्लै छ।
हामी यहाँ युथहरू पनि देखिरहेको छौँ, उहाँहरूबाट पनि जान्नेछौँ, किनभने उहाँहरू नै भोलिको भविष्य हुनुहुन्छ है। हेलो, 18+ हुनुहुन्छ?
म त 18 रनिङ।
एकछिन है। योपालि बङ्गाल चुनावको भोलि रिजल्ट हुन गइरहेको छ र तपाईँले इलेक्सनलाई कसरी भ्यू गर्नुहुन्छ?
त्यस्तो नलेज त छैन मलाई, तर पनि के भन्नु सक्छु यसमा?
कालिम्पोङमा के हल्ला छ त? कसले सरकार फर्म गर्छ, टिएमसी या बीजेपी?
अहिलेको हिसाबमा त मलाई टिएमसी जस्तो लाग्छ। अन्त त्योभन्दा बढी त त्यस्तो केही।
टिएमसीले फर्म गर्छ यसपालि। हामी अरूबाट पनि जान्नेछौँ है। हेलो, सो तपाईँ कति इयर्स हुनुहुन्छ?
24।
24 है। र तपाईँको यो दोस्रो भोट होला नि त है।
दोस्रो तेस्रो भनौँ न।
र यसपालि बङ्गालमा सरकार कसले फर्म गर्छ त, बीजेपी, टिएमसी?
खोइ त्यस्तो त अब जसले पनि फर्म गरोस्, राम्रो गरोस्, अब त्यस्तो भन्नु त चाहदिनँ। अब यसले उसले हो, जो पनि होस्, अब राम्रो चाहिँ होस् भन्न चाहन्छु। अब डेभलपमेन्ट ल्याओस् अब होइन, पुरा उयो छ, क्लिनलिनेसहरू गरोस्।
र अहिले
हाम्रो कालिम्पोङमा कति जग्गा गार्बेजहरू छ हो, त्यो क्लिन गरिदिएको छैन। कति गर्छ तर अब एक महिना 2 महिना बाद हुन्छ नि, त्यस्तोहरू सबै अब क्लिनहरू त्यस्तो।
के बङ्गालमा यसपालि परिवर्तनको जरुरत छ त?
अब हेभी छ नि, जरुरत छ।
र परिवर्तन माने कुन चाहिँ सरकारले आफ्नो सरकार फर्म गर्छ त बङ्गालमा, ओभरअल बङ्गालमा?
खोइ त्यस्तो त नो आइडिया पोलिटिक्स।
र अहिले हामी जुन यो प्रसारण लिएर आइरहेको छौँ भोलिको चुनावको कसले जित्छ भनेर, हामी अहिले डम्फर चोकमा छौँ र हामीले यहाँ बिजिपिएमका पार्टी क्याडर्सहरू पनि भेटेको छौँ, कार्यकर्ताहरू पनि भेटेको छौँ। हामीसँग युथको जेनरल सेक्रेटरी हुनुहुन्छ है। भोलि कसले सरकार फर्म गर्छ त?
ए तपाईँहरू अनसर्टन आउनुभयो, हामी त यसरी बेलुका बजार घुम्छौँ है। र भोलिको एउटा माहौल हाम्रो लागि एउटा ऐतिहासिक माहौल हुन्छ, किनभने कर्म बोल्छ, काम बोल्छ भनेको छ। सायदै अब पहाडको जनताले, कालिम्पोङको जनताले है कामलाई देखेको छ, आश्वासनलाई होइन है। र किनभने कालिम्पोङको जनताले एउटा कुरा चाहिँ साँच्चै नै रुबरु भएको छ। त्यो के हो भन्दाखेरि जब जब पनि अनित थापा अनि रुदेन सादा लेप्चाले जब यहाँको पहाडलाई जिम्मा लिएर जब पहाडलाई शासित गर्न थाले, त्यस पश्चात तपाईँहरू मिडियाको हुनुहुँदो रहेछ है, खुसी लाग्यो। कुनै पनि एकजना जनता जनार्दनलाई गएर सोध्नु होला, पहाडमा कुनै दिन बन्द भएको छैन है, र पहाडमा शान्ति छ। आइएसएस जस्तो तपाईँको आइपिएस जस्तोहरू छोरीहरू हामीले जन्माउन सक्षम भइसकेका छौँ है। यो कुरा किन भनेदेखि काम बोल्छ, जनताले कामलाई हेरेर भोलिको मतदानको अब जनगणना भइरहेको छ है। त्यस तपाईँहरू पनि रुबरु नै हुनुहुन्छ, किनभने तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ त्यस समयमा। र हामी जित्दैछौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जित्दैछ। कालिम्पोङ जिल्ला रुदेन सादा फेरि एकपल्ट एमएलए बन्न जानुहुँदैछ। अब तपाईँलाई यसरी म सोधिहाल्नु पर्यो, तपाईँलाई भन्छु म, किनभनेदेखि आज हामीले 5 वर्षको अन्तरालमा थुप्रै यस्ता कामहरू गरेका छौँ जसमा जनता साक्षी छ है। अनि हामी 5000देखि 7000 सम्मको लिड गर्नुहुँदैछ आदरणीय हाम्रो रुदेन सादा लेप्चाज्यूले। यो शुभ सन्देश सम्पूर्ण कालिम्पोङ जनतालाई दिन चाहन्छु है। हामी जित्दैछौँ, हामी हार्नमा कुनै सोचेका पनि छैनौँ। र अब जसले आजसम्म आश्वासन मात्रै दियो है, यो कुराहरू त सायद मिडियाको तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ र कालिम्पोङ जनतालाई पनि थाहा छ है। यति भन्न चाहन्छु, हामी जित्दैछौँ।
र है बङ्गालले परिवर्तन हुन्छ भनेर भनिरहेको छ, परिवर्तन चाहियो भनिरहेको छ। बङ्गालमा कसले सरकार फर्म गर्छ त, टिएमसी या बीजेपी?
हेर्नुहोस्, हामी अब यस्तो हो, अभियसली हामी सरकारसँग मिलेर काम गरिरहेको हामी छौँ है। र यसो तपाईँलाई फेरि पनि म जागरुक गराउन चाहन्छु, यो कुरालाई म स्पष्ट गर्न चाहन्छु। टिएमसी नै आउनुहुन्छ कलकत्तामा। बङ्गाल सरकार फेरि टिएमसीले एकपल्ट फेरि पनि शासित गर्नेवाला छ भन्ने कुराहरू सायद तपाईँ सोसल मिडियाहरूमा पनि हेरिरहनु भएको छ है। र यहाँनिर बुझ्छ नि त मान्छेले आजको दिनहरूमा। र यो आश्वासनले चल्दैन क्या, आश्वासनले गाडी चल्दैन है। यहाँ त कर्म बोल्छ, काम बोल्छ है। जसरी अब आदरणीय सुश्री ममता ब्यानर्जीले पनि बङ्गालभरि नै उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेको सबैलाई रुबरु नै छ। यसोले गर्दाखेरि दिदी नै आउनुहुन्छ।
भोलि पश्चिम बङ्गालको चुनावको रिजल्ट आउट हुन गइरहेको छ। हामीले हजुरहरूसँग पल पलको बङ्गाल इलेक्सनको अपडेट लिएर आइरहेको छौँ भने भोलि 4 मे रहेको छ, कसले बनाउँछ बङ्गालमा सरकार, त्यसको पनि अपडेट हामी हजुरमाझमा लिएर जुड्नेछौँ। र म तपाईँलाई जानकारी दिन चाहन्छु, 294वटा सिटमध्ये 293वटा सिटको भोलि काउन्टिङ हुन गइरहेको छ र फाल्ता कन्स्टिट्युन्सीमा अब फेरि 21 मेमा रिपोल हुन गइरहेको छ र त्यस कन्स्टिट्युन्सीको 24 मेको दिन रिजल्ट हुनेछ भने भोलि जुन रहेको 293वटा बङ्गालको सिट छ त्यसको रिजल्ट भोलि आउट हुन गइरहेको छ। कसले बनाउँछ यसपालि बङ्गालमा सरकार? सबैको नजर छ बङ्गालमाथि। धेरैले भन्छन् परिवर्तन चाहिएको छ र धेरैले भन्छन् हामी रुलिङ गभर्मेन्टसँग पनि खुसी नै छौँ भने भोलि हामी हजुरहरूलाई पूर्ण अपडेट लिएर आउनेछौँ, कसले फर्म गर्छ त यसपालि पश्चिम बङ्गालमा आफ्नो सरकार। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् the Sikkim today.